कहिले समाचार लेखेको विषयमा त कहिले समाचार सङ्कलनको क्रममा पत्रकारमाथि आक्रमण गर्ने क्रम जारी छ। पत्रकारको भौतिक तथा पेशागत सुरक्षा गर्नु सरकारको कर्तव्य हो, तर मुलुकको कानुन पालना गराउने जिम्मा लिएको प्रहरी प्रशासन नै पत्रकारमाथिको आक्रमणमा उत्रिएको छ। त्यसमा पनि मुलुककै मुख्य प्रशासनिक निकाय सिंहदरबारभित्रै प्रहरीले कुटपिट गर्नुले पत्रकारमाथि सरकार र प्रहरी प्रशासनको रवैया प्रष्ट हुन्छ। आइतबार निजामती कर्मचारी आन्दोलनका क्रममा रिपोर्टिङ गरिरहेका अनलाइन खबरका फोटो पत्रकार कबिन अधिकारीमाथि सिंहदरबारभित्रै प्रहरीले कुटपिट गरेको थियो। पत्रकारमाथि भएको प्रहरी आक्रमणको विरोधमा नेपाल प्रेस युनियन काठमाडौँ शाखाले सोमबार सिंहदरबार अगाडि एक घण्टा चक्काजाम र कोणसभा गरेको छ। कोणसभालाई सम्बोधन गर्दै प्रेस युनियन काठमाडौँ शाखाका अध्यक्ष नकुल अर्यालले पत्रकारलाई कुटपिट गर्नु सह्य नहुने भन्दै दोषीमाथि तत्काल कारबाही गर्न माग गरे।
समाचार सङ्कलन गर्दै गर्दाको अवस्थामा क्यामेरा र आफ्नो परिचय पत्र देखाउँदा पनि आन्दोलन कर्मचारीहरूलाई सामान्य धरपकड मात्रै गरेको प्रहरीले पत्रकारलाई घेरा हालेर लखेटी लखेटी फोटो खिचेको न्युमा कुटपिट गरेको घटनाप्रति हामी सम्पूर्ण साथीहरू, हामी सम्पूर्ण पत्रकारहरूको गम्भीर ध्यान आकर्षण भएको छ।
त्यस्तै प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटीले केही दिनअघि सिंहदरबारमा पत्रकारलाई प्रवेश निषेध गर्नु र आइतबार सिंहदरबारभित्रै पत्रकार कुटिनु प्रहरी र गृह प्रशासनको मिलेमतोमा चरम दमनको प्रयास भएको आरोप लगाए। प्रेस युनियनले पत्रकारमाथिको आक्रमणको निष्पक्ष छानबिन गरेर दोषीमाथि कारबाही नगरेसम्म आन्दोलन नरोकिने प्रष्ट पारेको छ। आइतबार सिंहदरबारभित्र विभिन्न कर्मचारी संगठनले गरिरहेको आन्दोलनको फोटो खिच्ने क्रममा अनलाइन खबरका फोटो पत्रकार कबिन अधिकारीलाई सिंहदरबारभित्रै प्रहरीले नियन्त्रणमा लिएर कुटपिट गरेको थियो। फोटो पत्रकार कबिन अधिकारीको खुट्टामा गम्भीर चोट लागेको छ। सगरमाथा समाचारका लागि राम चित्रकारका साथ अक्कल कुँवर, काठमाडौँ।